यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पदम गिरी हुनुहुन्छ। पदमजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँको पार्टीको महाधिवेशन आउँदैछ होइन, यसपटक 11औँ महाधिवेशन, नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन मलाई बताउनुहोस्।
हो, नेतृत्वमा धेरै ठुलो परिवर्तन हुन्छ नि, किनभने त्यसैका लागि राष्ट्रिय महाधिवेशन भएको। नेतृत्व भनेको कुनै एउटा व्यक्ति एउटा पद मात्रै होइन, समग्रमा चाहिँ हाम्रो सिँगै केन्द्रीय कमिटी, त्यस अन्तर्गतका भएका विभिन्न आयोगहरूमा हुने पदाधिकारीहरू, यी सबै सिङ्गो समुच्च नेतृत्व हो। अहिले दशौं राष्ट्रिय महाधिवेशनबाट जुन जुन पदमा जो जो नेताहरू हुनुहुन्थ्यो त्यही त्यही सबै ठाउँमा तिनै नेताहरू त हुने कुरै भएन नि। स्वाभाविकले महाधिवेशन भनिसके पछाडि त धेरै ठुलो नेतृत्वहरूमा नयाँ नयाँ अनुहारहरू आउने, केही पुराना अनुहारहरूले बिदा लिने, केही फेरि पुराना अनुहारहरू पनि कायम रहने, यी सबै प्रक्रिया हुन्छ। त्यस कारणले गर्दा यो महाधिवेशन भनेपछि सार्वभौम महाधिवेशन पछि यिनीहरूले आफ्नो छान्ने क्षमता बनाउँछ।
अहिले नीतिमा त अब तपाईँहरूको परिवर्तन हुँदैन, अहिले नेतृत्वमा टक्कर छ पदमजी। अब तपाईँ भनिरहनु भएको छ नेतृत्व परिवर्तन हुन्छ, तर 11 दिनपछि सुरु हुने एमालेको 11औँ महाधिवेशनको बारेमा चर्चा गर्दाखेरि नेतृत्व चयनको लागि चाहिँ नि पार्टीमा तीव्र बहस सुरु भएको छ।
नै
अब तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओली कि ईश्वर पोखरेल, त्यहाँबाट सुरु गर्न चाहन्छु।
एउटा कुरा के हो भने यति बेला मुलुक एउटा अप्ठ्यारो र सङ्कटपूर्ण स्थितिमा छ। हाम्रो पार्टी र हाम्रो नेतृत्वका विरुद्धमा पनि धेरै ठुलो घेराबन्दी छ, होइन? यो वास्तवमा चाहिँ नि नेपाललाई एउटा स्वाधीन राष्ट्र बनाउनुपर्छ, समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा त्यसलाई पुरा गर्नुपर्छ भनेर केपी शर्मा ओलीको जुन सपना छ, वास्तवमा उहाँको जुन देशमा नेतृत्वदायी भूमिका छ, वास्तवमा त्यसलाई असफल पार्न सकियो भने सिङ्गो राष्ट्र असफल हुन्छ भन्ने सोच्ने त्यस्ता तत्त्वहरू, त्यस्ता अतिवादी चिन्तन बोकेका मान्छेहरूले चाहिँ अहिले पार्टीको नेतृत्व र सिङ्गो पार्टीमाथि एक प्रकारले चाहिँ प्रत्यक्ष परोक्ष रूपमा हमला गरिरहेको अवस्था छ। यस्तो बेलामा चाहिँ नेतृत्वको रक्षा गर्ने, नेतृत्वलाई बलियो बनाउनु र सिङ्गो पार्टी पक्षलाई एकताबद्ध बनाउने सबै कार्यकर्ताको दायित्व हो। त्यस कारणले गर्दाखेरि यो महाधिवेशनले चाहिँ नेतृत्वलाई बलियो बनाउने र सिङ्गो पार्टी पक्षलाई एकताबद्ध पनि बनाउने र पार्टीमा चाहिँ पुराना नेता नयाँ पुस्ताको समेत चाहिने एउटा सम्मिश्रण बनाएर पार्टीलाई एउटा चाहिने आम जनताको बिचमा एउटा भरोसायोग्य पार्टीको रूपमा स्थापित गर्ने त्यो काम चाहिँ यो महाधिवेशनले गर्छ भन्ने मलाई विश्वास छ।
तर केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ, ईश्वर पोखरेललाई बनाउनुपर्छ भन्ने मान्छेहरू पनि छन्, फेरि कसरी हेर्नु भएको छ?
होइन, पार्टीभित्र सबै खालको विचार हुन्छ, सबै विचारलाई हामीले सम्मान गर्नुपर्छ, कसैलाई पनि त्यसलाई अनादर गर्नुपर्ने, उपेक्षा गर्नुपर्ने कुरा केही पनि छैन। तर मलाई के लाग्छ भने देश साह्रै धेरै अप्ठ्यारो बेलामा भएको हुनाले यति बेला चाहिँ एउटा दह्रो र खरो नेतृत्व मुलुकलाई चाहिँ आवश्यक छ, होइन? कतिपय हाम्रा विरुद्धमा एउटा कन्सपिरेसीहरू सिर्जना गरिएको छ, देश बर्बाद बनाउने काम चाहिँ केपी ओलीले गरेको छ भनिएको छ, तर त्यसको भित्र के छ पर्दाभित्र भने यो देशको राष्ट्रिय स्वाधीनताका विषयहरूमा, जनजीविकाका मुद्दाहरूमा, होइन, र यो सम्पूर्ण चाहिँ समग्र राजनीतिक परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गर्ने सवालहरूमा चाहिँ केपी ओलीले जुन स्पष्ट अडान र जुन खालको चाहिँ उहाँले स्पष्ट दृष्टिकोणहरू राख्नु भएको छ नि, त्यो बिजाएका मान्छेहरूले, त्यो कुराहरूबाट चाहिँ बिच्किएका मान्छेहरूले, त्यसबाट आफ्नो स्वार्थ पुरा हुन्छ भन्ने नदेखेका नठानेका त्यस्ता शक्ति केन्द्रहरूले केपी ओलीका विरुद्धमा, एमालेका विरुद्धमा चाहिँ एक किसिमको ठुलो अफवाह सिर्जना गर्ने कोसिस गरेका छन्। त्यसैको लय लयमा केही मान्छेहरू प्रभावित पनि भएका छन्।
होइन, जनमत त विवाद छन्, तपाईँले हेर्नु भएको छ नि त पदमजी, तपाईँले जनमतलाई पनि हेर्नुपर्छ।
हामी त्यसबाट सजग बन्नुपर्छ भन्ने ठान्छु।
एमालेको महाधिवेशनमा कार्यकर्तामा देखिएन उत्साह, प्रतिनिधि छान्न 50% भन्दा कम मतदान भएको छ। म तपाईँलाई धनुषातिर लिएर जान चाहन्छु। मैले आज बिहानै धनुषाको छ नि एकजना कार्यकर्ताको विचार सुनेको थिएँ, उहाँले मलाई फोन गरेर भन्नुभयो धनुषा 2 मा 14,000 सङ्गठित सदस्य भएको ठाउँमा जम्मा 160 मात्र मत खस्यो। भनेपछि एमालेमा यसपटक उत्साह देखिएन।
अब के छ भने यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ। मैले पनि यो कान्तिपुरमा यो न्युज पढेको थिएँ, होइन? त्यो वास्तवमा धनुषामा के भएको त्यो 14,000मा 160 नै हो भने त्यो त अलि अनौठा पनि भयो, त्यो विषय चाहिँ शोचनीय विषय पनि छ।
मलाई त अहिले भर्खरै सदस्यले, तपाईँको सङ्गठित सदस्यले फोन गरे।
तर त्यस्तो नहुनु पर्ने, कसरी त्यस्तो हुन गयो त्यसबारेमा म अपडेट छैन, होइन, जे कुरा भन्नुपर्छ। तर वास्तवमा भन्नुहुन्छ भने अहिले देशभरि एमालेको यो राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि छनौट भएको छ नि, वास्तवमा अहिलेको संवेदनशीलतालाई बुझेर पार्टी जस्तो अप्ठ्यारो स्थितिमा छ, यो स्थितिलाई चाहिँ गम्भीरताका साथ ध्यानमा राखेर अधिकांश ठाउँहरूमा करिब 80-85% स्थानहरूमा त सर्वसहमतिका साथ प्रतिनिधि छनौट भयो।
होइन। र जहाँ निर्वाचन भएका छन् त्यसमा पनि अधिकांश ठाउँहरूमा सधैँ सौहार्द वातावरणमा चाहिँ एकदमै मर्यादित वातावरणमा निर्वाचन के मतदान भएर प्रतिनिधि छनौट गर्ने काम पनि भएको छ। एकाध 8-10 वटा ठाउँहरूमा मात्रै विवाद जस्तो देखियो, जसले गर्दाखेरि एमाले कार्यकर्ता पङ्क्तिले एमालेलाई अहिले झन् यस्तो संवेदनशील घडीमा मुलुक जुन अप्ठ्यारो स्थितिमा छ यति बेला पार्टी एकताबद्ध बन्नुपर्छ, पार्टीमा एउटा नयाँ ऊर्जा भर्नुपर्छ, आम जनतामा चाहिँ एउटा सकारात्मक सन्देश प्रवाह गर्नुपर्छ भन्ने हिसाबले कार्यकर्ता पङ्क्ति चाहिँ सजग भएको नै पाइएको छ। एकाध ठाउँहरूमा अपवादका रूपमा केही घटनाहरू अलि नचाहुने पनि भएका हुन सक्छन्, त्यसतर्फ के हो बुझ्नुपर्छ।
होइन, समस्याहरू देखिएको छ। तपाईँले के बुझ्नुपर्छ भने आजको दिनमा छ नि समस्या देखिएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब तपाईँ भन्नु भएको छ केपी शर्मा ओली नै अध्यक्ष बनाउने तपाईँको भनाइ, अर्को पक्ष विद्यादेवी भण्डारी भन्नु भएको छ ईश्वर पोखरेललाई अध्यक्ष बनाउने, सुन्नुहोस् है आजको दिनमा।
हजुर।
अनि अब एमालेमा तपाईँ भन्नु भएको छ नयाँ अनुहार आउँछ, युवाहरू आउँछ भन्ने तपाईँको तर्क छ। महासचिवमा फेरि शङ्कर पोखरेल, उपाध्यक्षमा फेरि विष्णु पौडेल, रामबहादुर थापा बादल र गुरु घिमिरे। होइन, विभिन्न कुरा गर्दाखेरि गुरु बराल किन यस्तो भइरहेछ भन्नुहोस् त मलाई।
एउटा कुरा के हो भने मैले फेरि पनि भन्छु, पार्टीमा चाहिँ
जस्तो उपमहासचिवमा पनि पुरानै छ है अनुहारहरू, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ,
एउटा महासचिव भनेको त एउटा राजनीतिक वैचारिक हिसाबले चाहिँ स्पष्ट भएको पार्टीलाई चाहिँ एउटा पार्टीको नियमित जीवनलाई अलि चुस्त दुरुस्त राख्न सक्ने, राजनीतिक रूपले वैचारिक रूपले पनि नेतृत्व दिन सक्ने खालको व्यक्ति नै चाहिँ पार्टीको कार्यकारी जिम्मेवारीमा रहनुपर्छ भन्ने कुरा त सामान्यतया कार्यकर्ता पङ्क्तिमा उठ्ने कुरा स्वाभाविकै छ।
विष्णु रिमाल लगायतका नेताहरू छन्।
तर तपाईँले जहाँसम्म प्रसङ्ग उठाउनु भएको छ, पुरानै अनुहार जस्ताको तस्तै नेतृत्वमा रहने स्थिति चाहिँ बन्ने हो भनेदेखि त यो महाधिवेशनको औचित्य के भयो, कार्यकर्तामा जनतामा यसले के उत्साह ल्याउँछ त भन्ने प्रश्न भने महत्त्वपूर्ण प्रश्न हो। मलाई लाग्दछ महाधिवेशनले धेरै नयाँ अनुहारहरू चाहिँ पदाधिकारीमा पनि ल्याउँछ, केन्द्रीय कमिटीमा पनि ल्याउँछ।
होइन, केन्द्रीय कमिटीमा आउला, पदाधिकारीहरूमा आउँछन् भनेर तपाईँलाई विश्वास छ?
अहिलेको चाहिँ
जस्तो
आउनुपर्छ महाधिवेशन प्रतिनिधिहरूले मेरो विचारमा पार्टीलाई चाहिँ एउटा नयाँ ऊर्जा दिनका निम्ति, पार्टीमा नयाँ एउटा गतिशीलता प्रदान गर्नका लागि आम जनतामा, आम कार्यकर्ता पङ्क्तिमा चाहिँ अब नेकपा एमाले सिङ्गो राष्ट्रको यो अप्ठ्यारो जुन स्थिति छ यसबाट देशलाई निकास दिने काम एमाले गर्छ, जनताका मुद्दा एमाले बोक्छ, जनताको भावनाको प्रतिनिधित्व एमाले गर्छ भन्ने कुरा र त्यो सामर्थ्य र शक्ति एमालेमा छ भन्ने कुरा स्थापित गर्नका निम्ति पनि नयाँ पुस्ताका नयाँ अनुहारहरू उल्लेख्य मात्रामा अहिले केन्द्रमा आउनुपर्छ, पदाधिकारीमा पनि आउनुपर्छ, त्यो वातावरण चाहिँ बन्नुपर्छ भन्ने पक्षमा चाहिँ म स्पष्ट छु, म त्यसमा दृढ पनि छु।
होइन, तपाईँ स्पष्ट हुनुहुन्छ, तर नेतृत्व के चाहन्छ क्या, नेतृत्वको कुरा आउँछ नि त अहिलेको अवस्थामा।
होइन, होइन यस्तो हुन्छ।
जस्तो अब केपी शर्मा ओलीले आफ्नो प्यानल बनाउँदाखेरि सुन्नुहोस् है, पुरानो अनुहारलाई दोहोऱ्याउनु भयो भने के हुन्छ? उपाध्यक्ष मैले 3 जनाको नाम भने, महासचिवमा मैले शङ्कर पोखरेलको कुरा गरेँ, अनि उपमहासचिवमा मैले 3 जनाको नाम भने पुरानै अनुहार, अनि सचिवमा पनि त्यही पुरानो अनुहार आउला, 2-4 जना आउला नयाँ। अब तपाईँ पनि सचिवको उम्मेदवार हो भनेर मैले सुनेको छु, पदम गिरीले पनि सचिवमा उम्मेदवार दिने हो।
एउटा कुरा के छ भनेदेखि मैले भनिरहेको छु, अब अहिले जुन मुलुकको जुन परिस्थिति छ, नयाँ युवाहरू राजनीतिमा चाहिँ आकर्षण गर्नका निम्ति र वास्तवमा भन्ने हो भने पार्टीलाई नयाँ ढङ्गले गति दिनका निम्ति पनि नयाँ अनुहारहरू पार्टीको नेतृत्वमा देखिनुपर्छ, पार्टीमा त्यो खालको वातावरण निर्माण गर्दै जानुपर्छ। त्यसमा त स्वाभाविक रूपले एउटा म चाहिँ त्यसका निम्ति एउटा म डिजर्भ गर्छु भन्ने कुरामा त कुनै विवादै छैन। मैले विगतका राजनीतिक मैले गरेका भूमिकाहरू होइन, मैले जुन जुन खालको राजनीतिमा विद्यार्थी आन्दोलनदेखि यहाँसम्म आउँदाखेरि मैले चाहिँ जति योगदान गरेको छु त्यस हिसाबले हेर्दा महाधिवेशनमा मैले मेरो आफ्नो स्वाभाविक एउटा आकाङ्क्षा त रहन्छ नि, त्यसमा कुनै अनौठो कुरा मान्नुपर्ने कुरा भएन। तथापि म पार्टी नेतृत्व, महाधिवेशन प्रतिनिधि साथीहरू, शुभेच्छुक, शुभचिन्तक सबैसँग चाहिँ सल्लाह गरेर छलफल गरेर यसको निष्कर्षमा पुगौँला। यसमा केही हतार गर्नुपर्ने कुरा छ जस्तो लाग्दैन।
होइन, मैले बारम्बार भनेको छु क्या, जेनजी आन्दोलनपछि, जेनजी जनविद्रोहपछि अब नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने जनताको पनि चाहना छ है। पदमजी तपाईँले हेर्नुपर्छ, किन भन्दाखेरि जनताको भावना अनुसार पार्टी अगाडि बढ्नुपर्छ भन्छु म। दलको कुरा गर्दाखेरि उनीहरू नयाँ अनुहार चाहन्छन्, नयाँ व्यक्तिहरू चाहन्छन्। अब नेतृत्वमा एकजना व्यक्ति 30 वर्ष 35 वर्ष नेतृत्वमा बसिरहँदाखेरि जनतामा विकर्षण देखियो, आकर्षण होइन। अब तेस्रो कार्यकाल केपी शर्मा ओली एमालेको अध्यक्ष बनिरहँदाखेरि कार्यकर्तामा उत्साह देखेला कि कार्यकर्ता निराश छन्?
एउटा कुरा मान्छे नयाँ पुरानो भनेको उसले बोक्ने एजेन्डाले हुन्छ ऋषिजी। हामीले यो कुरा बुझाउने र बुझ्नै सकिराखेका छैनौँ होइन। अहिले वास्तवमा चाहिँ एउटा कुरा त्यही छिमेकको भारतमा पनि हेर्नुहोस्, विश्वका अरू थुप्रै राष्ट्रहरूमा हेर्नुहोस्, लामो 100 वर्षदेखिको लोकतान्त्रिक अभ्यास गरेका मुलुकहरूमा पनि हेर्नुहोस्, करिब 70, 80, 85 वर्षका चाहिँ पुराना नेताहरूले पनि त नेतृत्व गरेका छन् नि त। त्यो वास्तवमा उमेर समूहले मात्रै सबै कुरा निर्धारण गर्ने होइन कि ऊ स्वयं व्यक्तिले कस्तो नेतृत्व दिन सक्छ, कस्ता मुद्दा मतलब अडानहरूलाई चाहिँ उसले चाहिँ बोकेको छ भन्ने कुरा चाहिँ त प्रधान कुरा हो भन्ने म ठान्छु होइन। तर यसको सँगसँगै के हो भने नयाँ पुस्तालाई पनि राजनीतिक नेतृत्वमा स्थापित गर्दै जाने काममा चाहिँ उत्तिकै सजग र सतर्क चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन।
होइन, तपाईँले भारतको कुरा गर्नुभयो होइन, पार्टीको कुरा गर्दा जस्तो भारतीय जनता पार्टीको कुरा गर्ने हो भने एकपटक मात्र एकजना व्यक्तिले एक कार्यकालमा मात्रै अध्यक्ष बन्न पाउनुहुन्छ, बीजेपीको स्पष्ट नीति छ, सुन्नुहोस् है। अब नेपालमा त तपाईँलाई थाहा छ एकजना व्यक्ति बाँचुन्जेल त्यही अध्यक्ष पनि रहन चाहन्छ।
एउटा कुरा चाहिँ के हो भने ठिक हो, तपाईँले उठाएको प्रसङ्ग ठिकै छ। अब भविष्यमा पनि हामीले सोच्नुपर्ने कुरा चाहिँ के छ भने जस्तो मुलुकमा एउटा राजनीतिक अस्थिरता हुने, 2 महिना 4 महिनालाई देशको चाहिँ सरकार बन्ने, प्रधानमन्त्री बन्ने, 2-4 महिना 6 महिनामा चाहिँ सरकार बदलिने होइन, यस्तो खालको जुन परिस्थिति छ नि जसले गर्दाखेरि दर्जनौँ पटकसम्म देशको एउटा मूल व्यक्ति प्रधानमन्त्री भइरहँदाखेरि पनि कार्यकालको अवधि हेर्ने हो भने 5 वर्ष पनि पुरा नभएको स्थिति पनि हाम्रो देशमा छ कि। त्यस कारणले समग्रमा यसलाई के हो भने मुलुकको एउटा राजनीतिक स्थायित्वको बाटोमा लानका लागि पनि हामीले अब जहाँसम्म संविधानमा कानुनहरूमा धेरै एउटा रिभ्यू गर्नुपर्ने एउटा आवश्यकता पनि छ। राजनीतिक स्थायित्व सँगसँगै वास्तवमा चाहिँ एउटा कार्यकारी जिम्मेवारीमा व्यक्ति कतिपटकसम्म रहने भन्ने कुरामा पनि सँगसँगै त्यसमा पनि पुनरावलोकन आवश्यक चाहिँ छ। यी दुईटै कुरालाई प्यारलली हामीले लिएर चाहिँ जान पर्ने चाहिँ छ होइन। त्यसो गर्न सकिएन भनेदेखि वास्तवमा अहिले तपाईँले भने जस्ता प्रश्नहरू चाहिँ उठ्ने, जनतामा त्यसले एक किसिमको निराशाहरू पनि ल्याउने काम गर्छ, यसतर्फ पनि सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो एउटा राष्ट्रिय एउटा बहसको विषय चाहिँ अवश्य पनि हो ऋषिजी।
अनि तपाईँले भन्नुभयो जस्तो भारत अमेरिकाको कुरा गर्नुभयो, रुसको कुरा गर्नुभयो, चिनको कुरा गर्नुभयो होइन, नेतृत्वको कुरा गर्दाखेरि एकजना व्यक्तिले लगातार नेतृत्वमा बसेर काम गरेका छन्, डेलिभरी चाहिँ दिन सक्नु पऱ्यो क्या। मान्छेको सबभन्दा ठुलो कुरा नेतृत्व सफल भनेको कुरा चाहिँ डेलिभरी नै हो। हेर्नुहोस् है, जनताको चाहना अनुसार काम गर्नु पऱ्यो, जनतालाई आकर्षित गर्नु पऱ्यो क्या नेतृत्वले। ल 50 वर्ष कोही मान्छे नेतृत्वमा बसे पनि पहिला जनतासँग सम्बन्ध छ नि हुनु पऱ्यो क्या, राम्रो हुनु पऱ्यो।
मुख्य कुरा त्यो हो, ठिक भन्नुभयो तपाईँले।
तर खोइ त हाम्रो देशको नेताहरूले आजको दिनमा तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, तपाईँलाई लाखौँ जनताले सुनिरहेछन् होइन, हाम्रो देशको नेताहरूले जनताको लागि काम गरिदिएको भए यस्तो किसिमको आन्दोलन छन्, बारम्बार आन्दोलन भइरहेछ क्या हाम्रो देशमा।
अहिले मैले त तपाईँले देख्नु भएको छ, मैले पार्लियामेन्टमा पनि यो विषयहरू उठाएको थिएँ। हामीले देशमा चाहिने पूर्वाधारदेखि लिएर आर्थिक सुधारका मुख्य ठुला ठुला कामहरू हामीले त गऱ्यौँ, तर जनताले दैनन्दिन जीवनमा चाहिँ भोगिराखेका अप्ठ्याराहरू, असुविधाहरू, जुन सार्वजनिक सेवा प्रवाहमा जनताले पाएका हैरानीहरू, शास्तिहरू छन् नि, यी जुन साधारण जनताले दिनानुदिन अनुभूति गरिरहेका छन्, यस्ता विषयहरूमा हामीले चाहिँ जति ध्यान दिनु पर्थ्यो, जति सुधार गर्नु पर्थ्यो होइन, त्यो कुरामा हामीले चाहिँ अहिले पनि हामी गर्न सकिरहेका छैनौँ। मुलुकको डिप स्टेटको रूपमा रहेको जुन शक्ति छ त्यो वास्तवमा यत्रो ठुलो राजनीतिक परिवर्तन भइसक्यो, त्यो परिवर्तनलाई उसले आत्मसाथै गरेको अनुभूति जनताले गर्न पाएको छैन। त्यसो हुँदाखेरि के भयो भने मुलुकको ठुलो राजनीतिक परिवर्तन, हामीले यत्रो ठुलो एउटा नयाँ एउटा संविधान ल्यायौँ, त्यसमा जनताका अधिकारहरू सुरक्षित पनि हामीले गऱ्यौँ होइन, समावेशिताका र सहभागितामूलक एउटा चाहिँ परिस्थिति हामीले देशमा स्थापित पनि गऱ्यौँ। तर पनि सँगसँगै जनताले चाहिँ वास्तवमा जुन खालको दैनन्दिन दिनमा जुन अनुभूति गर्नुपर्ने कुराहरू थिए, राज्यबाट प्राप्त गर्नुपर्ने कुराहरूमा वास्तवमा त्यो अनुभव गर्न नसक्दा जनताको फ्रस्ट्रेसन बढ्दै गयो, निराशा बढ्दै गयो र सिङ्गो हाम्रो व्यवस्था परिवर्तनप्रति नै चुनौती को रूपमा यो आउने स्थिति सिर्जना भयो नि। त्यस कारणले गर्दा हामीले यस्ता विषयमा पनि पर्याप्त ध्यान दिनु पर्थ्यो, दिन सकेनौँ होइन।
होइन, हामीले गम्भीर हुनैपर्छ क्या, हामीले एउटा वैचारिक बहस गर्नै पर्छ।
हामी गम्भीर बन्नै पर्छ।
अब तपाईँलाई थाहा छ
आज मुलुकमा बेरोजगारीको सङ्ख्या यसरी बढिराखेको छ, युवाहरू विदेश पलायन हुने स्थिति पनि त्यत्तिकै छ होइन। अनि रोजगारी स्वरोजगारीका क्षेत्रहरूमा जुन ढङ्गले विस्तार गरेर जानु पर्थ्यो, त्यसमा हामीले जति कामहरू गर्न सक्नु पर्थ्यो, त्यसमा सिङ्गो देशका राजनीतिक पार्टीहरूदेखि लिएर नागरिक समाज, सिङ्गो मुलुक जसरी यसमा चाहिँ लाग्नु पर्थ्यो, यस्ता क्षेत्रमा धेरै ठुलो रिभ्यूको जरुरत छँदैछ, एकदमै सही कुरा हो।
उत्साह नै छैन क्या, युवाहरू उत्साह हुनु पऱ्यो क्या।
तर पनि हामीले पछिल्लो समयमा जसरी चाहिँ 12 वर्ष द्वन्द्वको स्थितिबाट आयौँ हामी, त्यस पछाडि भूकम्पदेखि मन्दी हुँदै जुन हाम्रो यो 20-30 वर्षको अवधि जसरी गुज्रिएर आयो नि, यो बिचमा फेरि भएका राम्रा कामहरूलाई पनि हामीले जनताको बिचमा जस्ताको तस्तै स्थापित पनि गर्न सकेनौँ, जसले गर्दा पनि जनतामा एक किसिमको चाहिँ के भयो भन्दा हाम्रा विरुद्धमा सिर्जना गरिएका अफवाह र भ्रमहरू स्थापित हुँदै गए।
त्यस्ता कन्सपिरेसीहरूले चाहिँ ठुलो स्पेस लिँदैहरू पनि गयो। तर हामीले गरेका काम र उपलब्धिहरूलाई जनताले राम्रोसँग समय बजाउन नसक्दाखेरि त्यसले पनि निराशाको झन् ठुलो एउटा चाहिँ भ्याकुम सिर्जना पनि गर्यो जस्तो पनि मलाई लागेको छ।
होइन, हामीले गरेका राम्रा काम जनतामा लिएर जानुपर्छ तपाईँ भनिरहनु भएको छ होइन। अब के काम गर्नुभयो? अब जनताको लागि काम गर्नु पर्यो क्या, जनताको लागि। सुन्नुहोस् है, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। अहिले भर्खरै मलाई एकजना मान्छेले म्यासेज पठाउनु भएको छ होइन, दलहरूको भूमिकाको कुरा गर्दाखेरि है, अपाङ्गता भएका व्यक्तिहरूले आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहँदाखेरि उनीहरूको पीडा कसले सुनिदिने क्या? देशभरि अपाङ्गता छन् आज। उनीहरूले मलाई भन्छन्, लौ न ऋषि धमला चाहिँ तपाईँले चाहिँ बोलिदिनु पर्यो, दलहरूले बोलेनन्, दलहरूले हाम्रो पक्षमा काम गरेनन्,
म ऋषिजी, म यही कुरा पनि म भन्छु हो, निश्चित रूपमा चाहिँ अपाङ्गता भएकाहरूले अहिले पनि चाहिँ कति धेरै असुविधा छ, बाटोमा बसेर गीत गाएर के के गरेर मागेर अनेक गरेर परिवार पाल्नुपर्ने, आफू पालिन पर्ने अवस्था पनि हाम्रो आँखाले देखेको छ होइन।
राज्य बेखबर छ उनीहरूको बारेमा, राज्यले सहयोग गरेन।
उहाँहरूको सामाजिक सुरक्षाको अवस्था अत्यन्तै कमजोर अवस्थामा छ। यी सबै कुराले चाहिँ हामीलाई पनि विचलित बनाउँछ होइन। यो एकदमै दुःखद कुरा हो। तपाईँले अहिले प्रसङ्ग उठाउनुभयो, त्यसलाई म सम्मानै गर्छु। तर सँगसँगै कुरा के हो भने दलहरू अपाङ्गता भएकाहरूका सन्दर्भमा चाहिँ एकदमै उदासीन छन्, सबै दलहरू उस्तै हुन् जस्तो गरी हामी प्रचार गरिदिन्छौँ कि नेकपा एमाले नै होइन, हाम्रै पार्टीको नेतृत्व होइन, सामाजिक सुरक्षाको दायरामा अपाङ्गताहरूलाई ल्याउने, उनीहरूलाई क्याटेगोराइज गर्ने होइन, र उनीहरूलाई सामाजिक सुरक्षाको कार्यक्रमभित्र आबद्ध गर्ने र उनीहरूको जीवनको सुरक्षा दिने कुरामा चाहिँ स्पष्ट नीति र खाकासहित प्रस्तुत हुने पार्टी त हामी नै होला नि त। हामीले त्यस क्षेत्रमा त धेरै ठुलो कामहरू हामीले गरेका छौँ नि त। हिजोको जस्तो अपाङ्गताहरूको अवस्था आजको दिनमा छैन नि होइन। यी सबै कुराहरूलाई हामीले चाहिँ वास्तवमा चाहिँ जस्ताको जस्तै वस्तुनिष्ठ भएर पनि हेर्नु पनि पर्छ र फेरि यसमा धेरै काम गर्न बाँकी छ होइन। उहाँहरूका समस्याहरूको पीडाहरूको गहिराइसम्म पुगेर अहिले पनि हामीले राज्यले जति काम गर्नु सकेका छ, गर्नु पर्थ्यो त्यो गरेका छैन भन्ने कुरा पनि फेरि आत्मसात गर्नुपर्ने चाहिँ आवश्यकता छ।
किनभने धेरै समस्या छ नि त। आज अपाङ्गता भएको व्यक्तिहरूलाई बसमा चढ्न समस्या छ, बसमा चढ्न समस्या छ, अपाङ्गता मैत्री छ नि, सवारी साधन छैन। आज देशभरिका अपाङ्गताहरूले भन्छन्, लौ न हामी अब मेची महाकाली हिमाल पहाड तराई जानुपर्छ, हाम्रो लागि त्यो सुविधा छैन। अपाङ्गता भएका व्यक्तिहरूले छ नि के खाने कहाँ बस्ने, राज्य बेखबर छ, उनीहरूको सेवा सुविधाको लागि राज्यले विशेष सहयोग गर्नुपर्छ।
एकदमै सही कुरा हो। मैले ऋषि यसलाई पनि कसरी हेर्नुपर्छ भनेदेखि चाहिँ वास्तवमा चाहिँ तपाईँले भने जस्तो हाम्रा सडक पूर्वाधारहरू, हाम्रा चाहिने सरकारी अड्डा अफिसका पूर्वाधारहरू सबै कुरा हेर्ने हो भनेदेखि अहिले पनि अपाङ्गता मैत्री बनाउन हामीले सक्दैनौँ।
सडक पूर्वाधारहरूको समस्या,
गाडी सार्वजनिक सेवामा के सवारीहरूमा चाहिँ अपाङ्गता भएकाहरूलाई जुन प्रायोरिटी दिएर जसरी व्यवस्थित गरेर राख्नु पर्थ्यो, विदेशमा जे अभ्यासहरू हुन्छन् वास्तवमा हाम्रा त्यस्ता कुरामा हाम्रा धेरै कमीहरू चाहिँ छन् होइन। उहाँहरूले धेरै असुविधा भोग्नु परेको छ। त्यति मात्रै होइन, विद्यालयदेखि कलेजसम्मका कुराहरू उहाँहरूलाई सहयोग एसिस्ट गर्नुपर्ने व्यक्तिका सन्दर्भमा राज्यले जति सहयोग गर्नु पर्थ्यो, जति त्यसमा चाहिँ सहुलियत दिनु पर्थ्यो, त्यो काममा पनि कमीहरू भएका छन्। यसमा धेरै छलफल हामी गर्न सक्छौँ। तथापि मैले भन्न खोजेको कुरा के भने हिजो हामी सरकारमा आइरहँदाखेरि जुन खालको अपाङ्गताहरूको जे समस्याहरू देशमा भोगिराखेका हुन्थ्यो, भोगिराख्नु भएको थियो, वास्तवमा हामी सरकारमा आएपछि त उहाँहरूलाई सामाजिक सुरक्षाको कार्यक्रमभित्र ल्याउने, उहाँहरूलाई राज्यका तर्फबाट चाहिँ जुन दिनुपर्ने सेवा सुविधाहरूमा जुन नीतिगत सुधारको काम हामीले गऱ्यौँ, वास्तवमा त्यो पनि एउटा निकै महत्त्वपूर्ण चाहिँ इतिहासमा चाहिँ छ। यो कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ है, ध्यान दिनुपर्छ है भन्ने अर्थमा मात्रै मैले यो कुरा भन्न खोजेको हो। त्यस कारणले म एउटा कुरा के हो भने हामीले समाजका सबै क्षेत्रहरूमा क्रमशः सुधारका कामहरू चाहिँ भएकै छन्, सुधार हुँदै अगाडि बढेको छ, तर हाम्रो गति कम भयो।
तर सुधारको काम भयो तर परिणाम आएन क्या पदमजी, परिणाम
त्यसमा जनताले अलिकति छिटो तीव्र गतिमा हुनुपर्छ। सुधार चाहिने जुन खालको धीमा गतिमा छ, जुन प्रकारको चाहिने यसमा खालको अलमलको स्थिति छ, स्पष्ट कतिपय क्षेत्रहरूमा चाहिँ जुन काम गर्ने जुन मार्गचित्रहरू बन्नु पर्थ्यो, जुन त्यो ढङ्गले कामहरू अगाडि बढ्नु पर्थ्यो, त्यस्ता कुराहरू हुन नसक्दाखेरि जनतामा निराशा बढेको अवश्य पनि हो। यसतर्फ चाहिँ पार्टीहरू विगतमा भन्दा झन् धेरै गम्भीर बन्नुपर्ने र एकदम नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता चाहिँ हो।
होइन, गम्भीर बनेन क्या, नेतृत्व गम्भीर बन्न पर्यो। अब जहाँ जहाँ तपाईँलाई एउटा प्रश्न, सहकारी पीडितहरूको पीडा पनि डर लाग्दो छ फेरि। मलाई त अहिले भर्खरै म्यासेज आयो, फोन आयो, लौ र ऋषि धमला चाहिँ तपाईँले सहकारी पीडितको बारेमा बोल्नु पर्यो भनिरहेछन् उनीहरू। सहकारी पीडित क्या, जताततै पीडै पीडा छ, पीडितहरूको पीडा डर लाग्दो छ। अब सहकारीको बचत कसरी फिर्ता गर्ने, पीडितहरूलाई पैसा त दिनु छ, अहिलेसम्म उनीहरू आन्दोलनमा छन्।
यो वास्तवमा यो चाहिँ म पनि अचम्म पर्छु कि एउटा कुरा के भने अब सहकारीको रकम अपचलन गर्ने, बदनियत राख्ने, डुबाउने, बचतकर्ताको पैसा हिनामिना गर्नेहरूलाई चाहिँ जेल कोच्न आवश्यक छ, त्यसलाई कारवाही पनि गर्नुपर्नेछ। एकातर्फ नागरिकहरूमा त्यस्ता अपचलन गर्नेहरूलाई किन थुनेको, छोडिदिनु पर्यो भन्ने पनि सुनिन्छ फेरि होइन। अर्कोतर्फ फेरि के छ भने कसैले अपचलन भएको छ, सहकारीको पैसा चाहिँ हिनामिना भएको छ भने त्यो जिम्मेवार व्यक्तिहरूले चाहिँ जो अपचलन गरेकाहरूले हामी सबै समयमै पैसा सबै तिर्छौँ भन्ने पनि र बचतकर्ताको जुन हिनामिना भएको छ उनीहरूले पैसा फिर्ता पाउने स्थितिको वातावरण सिर्जना हुन्छ भने त्यहाँ मेलमिलाप गराएर छिटोभन्दा छिटो लेनदेनको कुराहरू समाधान गराएर यसलाई चाहिँ सहज बाटोमा निकालिदिनु पर्ने कुरामा चाहिँ दुईटी पछि तयार हुँदा हुँदै पनि कहाँनिर अप्ठ्यारो परेको छ र त्यो अल्झनहरू कायमै छ भन्ने कुरा पनि बुझि नसक्नु भएको छ कि। त्यस कारणले गर्दा यसलाई चाहिँ अलि राम्रोसँग केलाएर जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यसमा जुन गतिको साथ काम हुनु पर्थ्यो अलिकति त्यो हुन नसक्दाखेरि वास्तवमा बचतकर्ता जुन पैसा डुबेको छ मतलब चाहिँ तिनीहरू पनि पीडामा डुबिराख्ने, जो कसैले म तिर्छु र म अम्किन्छु बाहिर निस्केर म चाहिँ यो सबै कुरा तिर्नुपर्ने तिर्छु, मिलान गर्नुपर्ने कुरा मिलान गर्छु भन्नेले पनि त्यो नपाएर भित्र थुनिएर बस्नुपर्ने, यो दुइटै कुरा किन चाहिँ यसको समाधान चाहिँ राज्य पक्षबाट जुन द्रुत गतिमा हुनुपर्थ्यो हुन सकिरहेको छैन। यो वास्तवमा चाहिँ गम्भीर विषय हो, यसलाई ढिला त पटक्कै गर्न नहुने हो होइन। यो कुरा चाहिँ वास्तवमा राज्य यसमा गम्भीर बनोस्, भएन भने झन् ठुलो यसले चाहिँ अर्को समस्या पनि ल्याउने, आम सहकारी यो मुभमेन्टमा यो आन्दोलन धराशायी पनि हुने, यसप्रति जनताको वितृष्णा पनि बढ्ने र यसले अरू अरू किसिमका समस्याहरू पनि सिर्जना गर्न सक्ने जोखिम चाहिँ व्यापक छ। यसतर्फ चाहिँ राज्यले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ।
अब यो अन्तिम प्रश्न, मधेसमा एमाले एक्लियो, प्रदेश प्रमुख सभामुख हुँदै मुख्यमन्त्री पनि आज गुमाउँदैछ। तपाईँहरूको नीति त असफल भयो नि मधेसमा त,
हजुर,
किन, के कारणले सङ्घीयता विरोधी भयो एमाले?
यसलाई सङ्घीयता विरोधी भन्नु हुँदैन। एउटा सरकारले चाहिँ मुख्यमन्त्रीले राजीनामा दिइसकेको स्थितिमा चाहिँ अर्को धारा 168 को 3 बमोजिम चाहिँ सरोज यादवजी मुख्यमन्त्रीमा चाहिँ नियुक्त हुनुभयो होइन। अब अदालतले उहाँलाई चाहिँ 24 घन्टाभित्र विश्वासको मत लिन भनेर भनेको छ। अब वास्तवमा त्यो अदालतको फैसला यसभन्दा अगाडि भएका फैसलाहरूसँग कति मिल्छ मिल्दैन, अब सम्मानित अदालतले यसलाई चाहिँ बुझ्नुपर्ने हो, बुझिया छ भन्ने पनि मलाई लाग्छ। तर पनि एउटा कुरा के हो भने सम्मानित अदालतले गरेको फैसला बमोजिम आज सायद अब त्यहाँको चाहिँ मुख्यमन्त्रीजीले संसदको बैठक बोलाएर विश्वासको मतको प्रक्रिया लिनका लागि प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ। अब विश्वासको मत लिन सक्नुभयो भने कायम रहन्छ, विश्वासको मत लिन सक्नु भएन भने अब नयाँ प्रक्रियाबाट फेरि अर्को सरकार बन्ने हिसाबमा मध्य प्रदेश अगाडि बढ्ने कुरा भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि यस सन्दर्भमा चाहिँ अब यो सरकारको फेरबदलका विषयले अब सङ्घीयता विरोधी नै हो भन्ने जस्तो कुरा चाहिँ त युक्तिसङ्गत पनि हुँदैन, त्यो तर्कसम्मत पनि रहन्छ जस्तो हुन्छ जस्तो मलाई लाग्दैन। ऋषिजी,
Thank you so much Padamji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, thank you.
यो हो नेपाली रेडियो नेटवर्क,